प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले आज अनि आगामी 8 सितम्बरको दिन कोलकातामा दुई महत्वपूर्ण बैठक बोलाउनु भएको छ। शिक्षक भर्ती घोटाला मामलामा बंगालका मन्त्री चन्द्रनाथ सिन्हाले आज कोलकाताको विशेष प्रवर्तन निदेशालय अदालतमा आत्मसमर्पण गर्नुभएको छ। पश्चिम बंगाल सरकारले 15 वर्षभन्दा पुरानो सरकारी वाहनहरू चरणबद्ध रूपमा हटाउने प्रक्रिया शुरू गरेको छ। जीटीए स्तरीय अन्तर महाविद्यालय कविता प्रतियोगितामा खरसाङ कलेजले प्रथम स्थान प्राप्त गरेको छ। मौसम विभागले दार्जीलिङ अनि कालेबुङ जिल्लामा 1-2 दिनको लागि भारी वर्षा हुन सक्ने बताएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले आज अनि आगामी 8 सितम्बरको दिन कोलकातामा दुई महत्वपूर्ण बैठक गर्नुहुनेछ। यी दुई बैठकपछि उहाँ मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित दिल्लीमा हुने बैठकमा सामेल हुनेछन्। यस राष्ट्रिय बैठकमा सबै राज्यका मुख्य निर्वाचन अधिकारीहरू सामेल हुनेछन्, जसमा विशेष गहन पुनरीक्षण प्रक्रियामाथि चर्चा गरिनेछ। राज्यका मुख्य निर्वाचन अधिकारीद्वारा आज पहिलो बैठक बोलाइएको छ, जसमा सीईओ कार्यालयका वरिष्ठ अधिकारीहरू उपस्थित रहनेछन्। आगामी 8 सितम्बरमा हुने दोस्रो बैठकमा राज्यका सबै जिल्ला अधिकारीहरूलाई बोलाइएको छ। जिल्ला अधिकारीहरूले नै जिल्ला निर्वाचन अधिकारीको रूपमा दायित्व निर्वाह गर्नेछन्। यी दुवै बैठकमा राज्यमा विशेष गहन पुनरीक्षण लागू गर्ने तयारीको मूल्याङ्कन गरिनेछ। सीईओ कार्यालय सूत्रको बयान छ, यी चर्चाहरूबाट राज्यमा तयारीको स्पष्ट चित्र अघि आउनेछ। यसैको आधारमा राज्यका सीईओ मनोज कुमार अग्रवालले दिल्लीमा मुख्य चुनाव आयुक्तको बैठकमा आफ्नो रिपोर्ट अनि सुझाव राख्नुहुनेछ। पश्चिम बंगालमा यस विशेष गहन पुनरीक्षणलाई लिएर राजनैतिक विवाद पनि खड़ा भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जी तथा सत्तारूढ़ तृणमूल कंग्रेसले यस प्रक्रियाको विरोध गरिरहेको छ। उहाँले यसको उद्देश्य अप्रत्यक्ष रूपमा एनआरसी र सीएए लागू गर्न रहेको बताउनु भएको छ। अर्कोतिर भारतीय जनता पार्टीले पुनरीक्षणबाट ठूलो संख्यामा अवैध रोहिंग्या र बंगलादेशी अनुप्रवेशकारीहरूको नाम मतदाता सूचीबाट मेटिन सक्ने कारणले तृणमूल कंग्रेसले यस प्रक्रियाको विरोध गरिरहेको दावी गरेको छ। शिक्षक भर्ती घोटाला मुद्दामा पश्चिम बंगालका जेल तथा सूक्ष्म लघु एवं मध्यम उद्योग मन्त्री चन्द्रनाथ सिन्हाले आज कोलकाताको विशेष प्रवर्तन निदेशालय अदालतमा आत्मसमर्पण गर्नुभएको छ। अदालतले हिरासतको लागि ईडीको मांग अस्वीकार गर्दै मन्त्रीलाई सशर्त जमानत दिएको छ। प्रवर्तन निदेशालयले हालै बीरभूमको बोलपुरबाट तृणमूल कंग्रेसका विधायक तथा मन्त्री चन्द्रनाथ सिन्हा विरूद्ध आरोप पत्र दर्ता गरेको थियो। मुद्दाको अर्को सुनवाई आगामी 16 सितम्बरमा हुनेछ। यसअघि ईडीले बोलपुरमा सिन्हाको निवासमा छापा मारेर 41 लाख नगद जफ्त गरेको थियो। उल्लेखनीय छ, चन्द्रनाथ सिन्हा शिक्षक भर्ती घोटालामा कार्यवाही गरिएको ममता ब्यानर्जी सरकारको दोस्रो मन्त्री हुन्। पश्चिम बंगाल सरकारले 15 वर्षभन्दा पुरानो सरकारी वाहनहरू चरणबद्ध रूपमा हटाउने प्रक्रिया शुरू गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनमा लगभग 22,000 वाहनहरू खारेज गर्ने निर्णय गरिएको छ। यसमा लगभग 700 पुलिस वाहनहरू पनि समावेश छन्। सरकारले यी वाहनहरूको साटो नयाँ विद्युतीय वाहन अर्थात इलेक्ट्रिक भेहिकलहरू खरिद गर्ने योजना बनाएको छ। परिवहन विभागका एक अधिकारीले भन्नुभयो, प्रत्येक विभागबाट पुरानो वाहनहरूको विवरण जस्तै वाहन नम्बर अनि पंजीकरण नम्बर मांग गरिएको छ। खारेज गरिने वाहनहरूमा 698 पुलिस वाहन, 481 परिवहन विभागका वाहन र विभिन्न सरकारी उपक्रमहरूका 710 वाहनहरू समावेश छन्। यसबाहेक पंचायत, लोक निर्माण, जनस्वास्थ्य र प्राविधिक विभाग लगायत अन्य विभागका लगभग 19,793 वाहनहरू पनि खारेज गरिनेछ। जीटीए स्तरीय अन्तर महाविद्यालय कविता प्रतियोगितामा खरसाङ कलेजले प्रथम स्थान प्राप्त गरेको समाचार प्राप्त भएको छ।
देशबन्धु जिल्ला पुस्तकालय एवं जीटीए को संयुक्त आयोजनामा सार्वजनिक पुस्तकालय दिवस 2025 को अवसरमा नेपाली र अंग्रेजी दुवै भाषामा स्वरचित कविता प्रतियोगिता आयोजित गरिएको थियो। जीटीए क्षेत्रका महाविद्यालयहरूले यस प्रतियोगितामा अंशग्रहण गरेका थिए, जसमा खरसाङ कलेजबाट अंग्रेजी र नेपाली भाषामै 4 जना विद्यार्थीहरूले भाग लिएका थिए।
प्रतियोगिताको अन्तिम चरणमा खरसाङ कलेजकी प्रसन्नता छेत्रीले दार्जीलिङ सरकारी महाविद्यालय र बिजनबारी डिग्री कलेजका प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै प्रथम स्थान ओगट्न सफल भएकी छन्। विद्यार्थीको सफलतामा कलेजका प्राचार्य समीर बलले आयोजक समिति र प्रतियोगी प्रसन्नता छेत्रीलाई बधाई दिनु भएको छ। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। चुनाव आयोग तथा भाजपाको षड्यन्त्र अनि मतदाता गहन समीक्षा एसआईआर को विरोध जनाउँदै आज दार्जीलिङ जिल्ला कंग्रेसले सिलगढ़ीमा र्याली निकाल्यो। यो र्याली सिलगढ़ीको बाघाजतिन पार्कदेखि विवेकानन्द भवन मल्लागढ़ीसम्म निकालिएको थियो। यस विरोध र्यालीको नेतृत्व पश्चिम बंगाल प्रदेश कंग्रेस समितिका अध्यक्ष शुभंकर सरकारले गरेका थिए भने र्यालीमा बंगाल प्रदेश कंग्रेस समितिका उपसभापति डाक्टर मुनिष तामाङ लगायत राज्य र उत्तर बंगालका विभिन्न जिल्लाका पार्टी नेतृत्व एवं कार्यकर्ताहरूको सहभागिता रहेको थियो। भारतीय जनता पार्टीका दार्जीलिङ जिल्ला युवा एकाईले नयाँ जीएसटी प्रस्तावलाई स्वागत जनाएको छ। भाजपाका दार्जीलिङ जिल्ला युवा एकाईको उपाध्यक्ष सुपेन्द्र प्रधानले अत्यावश्यक वस्तुहरूमा जीएसटी छूटले दैनिक उपभोग्य वस्तुहरूको किफायती उपलब्धता सुनिश्चित गरी सीमान्तकृत समुदायको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउने बताउनु भएको छ। उहाँले सरलीकृत कर संरचनाले अनुपालन लागत घटाएर र व्यवसाय गर्न सजिलो बनाउँदै ग्रामीण अर्थतन्त्रको मेरुदण्ड सानो व्यवसायहरू र सूक्ष्म, लघु एवं मध्यम उद्यमहरूलाई अझ सशक्त बनाइने आज एक प्रेस विज्ञप्ति मार्फत बताउनु भएको छ। डुवर्सको नगरकट्टा ब्लक अन्तर्गत घाँसमरी स्टेट प्लान प्राथमिक विद्यालयका प्रधानाध्यापक शुभजित दत्तलाई प्रतिष्ठित शिक्षा रत्न पुरस्कारद्वारा सम्मानित गरिएको छ। गत 4 सितम्बरको दिन पालन गरिएको शिक्षक दिवसको अवसरमा कोलकातामा आयोजित एउटा कार्यक्रम बीच राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा शिक्षा विभागद्वारा यो सम्मान शिक्षक दत्तलाई दिइएको थियो। पुरस्कार प्राप्त गरेपछि श्री दत्तले आफ्नो यो सम्मान आफ्ना विद्यार्थी, आफ्ना सहकर्मी अनि गाउँलेहरूलाई समर्पित रहेको बताउनुभयो। नेपालको सूर्योदय नगरपालिका सभा हल फिक्कलमा दिपेन्द्र आचार्यको कविता संग्रह व्यापार पृथ्वीको भव्यताका साथ विमोचन गरियो। समाज अनि दर्शनको व्यापकता रहेको किताबमा वर्तमान वैश्विक परिस्थितिलाई दर्शाउन खोजिएको छ। समारोहको अध्यक्षता सूर्योदय गजल मञ्चका अध्यक्ष योगनिधि भट्टराईले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा साहित्यकार कृष्ण बराल उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा नेपाल अनि भारतका साहित्यकारहरूको उपस्थिति रहेको थियो। सिलगढ़ीमा 9औं कक्षाको एक छात्राको रहस्यमय स्थितिमा मृत्यु भएको मामला आज बिहान अघि आएको छ। घटना सिलगढ़ीको कदमतला बीएसएफ क्याम्प नजिक भएको बताइएको छ। छात्रा बीएसएफ स्कूलमा नै 9औं कक्षामा अध्ययनरत रहेको बताइएको छ। सूत्र अनुसार आज बिहान छात्रालाई रक्तरञ्जित अवस्थामा भेटाइएपछि तुरन्तै उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल लगियो, जहाँ चिकित्सकहरूले छात्रालाई मृत घोषित गरे। पुलिसले घटनाको जाँच शुरू गरेको छ। सौरेनी ग्राम पंचायत 1 को नवनिर्मित कार्यालय भवन उद्घाटन आज गरिएको छ। उद्घाटन कार्यक्रममा मिरिक खण्ड विकास अधिकारी आकाशदीप, जीटीए स्वास्थ्य एवं जनकल्याण विभागका कार्यकारी सभासद अरूण सिक्ची, मिरिक पंचायत समिति सदस्यहरू उपस्थित थिए।
ग्राम पञ्चायत प्रधान अनिता राईले पहाड़मा 23 वर्षपछि पञ्चायती व्यवस्थाको पुनर्बहाली भएपछि ग्राम पञ्चायतवासीलाई सुविधा भएको जानकारी गराउनुहुँदै नयाँ पञ्चायत कार्यालय भवनको निर्माणले ग्राम पञ्चायतवासीलाई पञ्चायत सम्बन्धी कार्य गर्न सुविधा हुने पनि बताउनु भएको छ। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
मौसम विभागले उत्तर बंगालमा आगामी 2 दिनसम्म तापमान सामान्यदेखि माथि रहने संकेत दिएको छ, जसपछि तापमानमा बिस्तारै कमी आउनेछ। यद्यपि क्षेत्रमा गर्जन साथ हल्कादेखि मध्यम वर्षा बनिरहने सम्भावना पनि विभागले व्यक्त गरेको छ। विशेष गरी दार्जीलिङ अनि कालेबुङ साथै अलिपुरद्वार अनि जलपाईगढ़ीमा भारी वर्षा हुन सक्ने आशंका मौसम विभागले व्यक्त गरेको छ। दार्जीलिङ, कालेबुङ अनि कुचबिहारमा 1-2 दिनको लागि भारी वर्षा सम्भव रहनेछ। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले आज अनि आगामी 8 सितम्बरको दिन कोलकातामा दुई महत्वपूर्ण बैठक बोलाउनु भएको छ।
शिक्षक भर्ती घोटाला मामलामा बंगालका मन्त्री चन्द्रनाथ सिन्हाले आज कोलकाताका विशेष प्रवर्तन निदेशालय अदालतमा आत्मसमर्पण गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 7:50 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।